झापाको गौरादह नगरपालिका 9 स्थित कृष्ण खोलामा डुबेर बिहिबार दिउँसो 3 जना बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका इन्सपेक्टर प्रवीण श्रेष्ठका अनुसार माछा मार्ने क्रममा खोलामा डुबेर अन्जु मगरकी छोरी 7 वर्षीय सुषमा र 9 वर्षीय स्वीकृति मगर तथा निर्मला परियारकी 11 वर्षीय छोरी रोश्नी परियारको मृत्यु भएको हो। प्रहरीका अनुसार उनीहरू माछा मार्न खोलामा गएका थिए। बालिकाहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर लगेर घटनाको थप अनुसन्धान सुरु गरिएको इन्सपेक्टर श्रेष्ठले बताए। जेनजी आन्दोलनका बेला सुनसरीको झुम्का कारागारबाट फरार भएका इटहरी 2 का 29 वर्षीय अभिषेक जैसवाल विराटनगरमा स्कुटर चोरी गरेर भाग्दै गर्दा पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 1 नेताचोकबाट चोरी गरेको को 38 प 4972 नम्बरको स्कुटरमा भारततिर भाग्ने क्रममा विराटनगर महानगरपालिका 16 दरैयाबाट प्रहरीले बुधबार राति उनलाई पक्राउ गरेको हो। जैसवाललाई यसअघि पनि मोटरसाइकल चोरी मुद्दामा सुनसरी अदालतले दोषी ठहर गरेको थियो। 5 महिना कैद सुनाइएका उनी सजाय भुक्तान गरिरहेका बेला भदौ 24 गतेको राति अन्य कैदीबन्दीसँगै झुम्का कारागारबाट फरार भएका थिए। त्यस्तै सिन्धुली कारागारबाट भागेका मोरङको धनपालथान गाउँपालिका 3 का 39 वर्षीय उपेन मण्डल पनि घरबाटै बिहिबार दिउँसो पक्राउ परेका छन्। मण्डल जबरजस्ती करनी मुद्दामा 8 वर्ष 6 महिना कैद सुनाइएका कैदी हुन्। इलाका प्रहरी कार्यालय रङ्गेलीको टोलीले उनलाई बिहिबार दिउँसो आफ्नै घरबाट पक्राउ गरेको हो। मण्डललाई केही समय अघि मोरङबाट सिन्धुली कारागार स्थानान्तरण गरिएको थियो। जेनजी आन्दोलनको आवरणमा भदौ 24 गते अराजक समूहले देशभरका विभिन्न अदालतमा आगजनी गर्दा करिब 9,33,000 मुद्दाका मिसिल जलेर नष्ट भएका छन्। सर्वोच्च अदालतको प्रारम्भिक विवरण अनुसार चालुतर्फ 30,752 र अभिलेखतर्फ 9,03,071 मिसिल गुमेका हुन्। काठमाडौँ जिल्ला अदालतका नक्कली भुटानी शरणार्थी, ललिता निवास, सिभिल सहकारी र 61 किलो सुन तस्करी जस्ता मुद्दाका फाइल जलेका छन्। सर्वोच्च अदालतमा रहेका सुडान काण्ड, व्हाइट बडी र मैना सुनुवार हत्या प्रकरणका मिसिल पनि नष्ट भएका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयले 2018 सालदेखि न्यायको विरासत गुमाएको टिप्पणी गरेका छन्।